फेरि पनि सहकारीको ठगी गर्ला। हामी सत्य बोल्न डराउँदैनौँ, हामी कदापि सत्य बोल्न डराउँदैनौँ। यो यथार्थ हो कि गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए।
मैले कति च्यालेन्ज दिएँ तँलाई, एक बाउले जन्माएको छोरो हुने तँलाई अनुहार देखा नि त हेरौँ,
अनि च्यालेन्ज अनि ठिक छ, ठिक छ।
दर्शकले हेर्न पाओस् न यो मान्छे को रहेछ भनेर। दम छ?
तपाईँ नरिसाउनुहोस् न जय किशनजी, नरिसाउनुहोस् न, कुल हुनुहोस् न तपाईँ।
ओ त्यो चुकुल लाग्दो रोका, यसलाई जान्न दे।
भनेपछि तपाईँले सही भन्नुभएको छ। प्रमाण त पछि दिउँला, अहिले प्रमाण रेडी पारेर राखेको छैन होइन?
तिमीलाई केही पनि थाहा छैन भने यत्रो खाना इन्टरभ्यू लिन आयो।
थाहा छ, किन थाहा नहुनु,
राजेन्द्र खड्की उपारो ल्याउँ, मुख छाडौँ, मुख छाड्न राजेन्द्र खड्कीले मुख मात्र छाड्छ, म चाहिँ फेरि हात छाड्छु नि फेरि।
त्यस्तो गर्नु हुँदैन। सुन्नुहोस् न, अब के छ भने के के छ, मालसामान बोक्नुहुन्छ
दराजमा के के छ थाहा छ? जे पनि पाउँछु म, तिमी जस्ता ठिक पार्न म
तपाईँ? हतियार बोक्नुहुन्छ, हतियार त बोक्नुहुन्छ तपाईँ?
जे पनि पाउँछु। तिमी जस्ता आडे मान्छेहरू बेलामा भेट भइरहन्छ नि त।
त्यस्तो होइन, तपाईँले जे भन्नुभएको त्यही त भनिरहेको छु मैले।
कस्तो होइन? के भनेको छु? हावाको गर्छौ?
अब त्यसो भए
धतुरीको कुरा मलाई यत्रो खाना सोचिदिएर
कलाकार हो नि तपाईँ,
कलाकार सबको मैले जिम्मा लिन्छु।
तर एक किसिमको हुन्छ नि त, एक किसिमको हुन्छ नि त मान्छेलाई।
के किसिमको
अब
यहाँ यता अगाडि अनुहार देखाऊ, दम छ भने एक बाउले जन्माएको छोरो हो नि, यहाँ अगाडि आएर अनुहार देखा त हेरौँ,
त्यसो भए अब जेएनजीको विषयमा के भन्नुहुन्छ तपाईँ?
के पनि भनिदिनु जा।
जेएनजी छ नि, जेएनजी मिराज ढुङ्गानाको समूहलाई आज तपाईँहरूले
को मिराज ढुङ्गाना, मिराज ढुङ्गानालाई गएर सोध्छ तेरी माछी निच्यापत्ती।
होइन, एउटा हुन्छ नि त।
रवि लामिछानेलाई ठाउँ ठाउँमा जेल सार्दा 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 बिरालोले बच्चा सारे जस्तो सार्दा सार्दा होइन, हामी नेपाली जनताहरूमा चाहिँ उहाँप्रति सिम्पेथी बढिरहेको थियो के। तर त्यो स्वाट भइदियो त्यो दुई चारजना त्यो के भन्छ होस नपाउनु तिनीहरूलाई होइन, उनी भइदियो रवि लामिछानेको क्रेज स्वाट्टै डाउन गरिदियो क्या। मैले त्यो नगर बनाएको थिएँ मैले त्यो
जयजी, तपाईँ त कलाकार हुनुहुन्छ, कलाकारको पक्षमा त तपाईँ बोल्नै पर्छ। तर यहाँ तपाईँले अब के बोल्नुहुन्छ त भन्ने कुरा एकदम सस्पेन्स छ कि। जस्तै सिपी बुढासँग हुन्छ नि धतुरे क्या, धतुरे हेर्नु त, कलाकार, उहाँ पनि कलाकार, कलाकारले तपाईँले मन पराएको, अब तपाईँले विरोध गर्दैन त भन्नुभयो अघि, तपाईँले मन पराएको, तपाईँले भनेका भगवान् सिपी बुढासैनीले रवि लामिछानेलाई गाली गर्नुभएको छ क्या, सरकारी सहकारी ठग भन्नुभएको छ।
हजुर मैले सिपीलाई मैले कहिले भगवान् भने मैले
होइन, रविलाई भगवान् भन्नु, तपाईँले मानेको भगवान् रवि लामिछाने, रवि लामिछानेलाई सिपी बुढासैनीले धतुरेले के भन्नुभएको छ थाहा छ?
मैले सुने हेरेको छु, मैले हेरेको छु,
सहकारी ठग भन्नुभएको छ, त्यसको पछि नलाग्नु भन्नुभएको छ। फेरि उहाँ रवि लामिछानेलाई भगवान् मान्दै हिँडेको मान्छे के पुगेन कि के भयो? कलाकार यसरी राजनीतिक व्यक्तिहरूप्रति खनिँदाखेरि कलाकारिता सिद्धिन्न भने उहाँको। तपाईँ त राजनीतिमा जे पाए त्यही बोल्दा अथवा मुख फोडेर बोल्दाखेरि कलाकारितामा असर परेको मान्छे हुनुहुन्छ। फेरि
मलाई केही पनि असर परेको छैन। जस्तै उदाहरण दिउनु मलाई चाहिँ,
पहिलाको जस्तो तपाईँको फिल्म कहाँ आउँछ र अहिले?
सधैँ मै नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छे हुँ म, सयौँ छ त्यो।
कति फिल्म
अनि सधैँ मेरैमा त राज चलिरहन्छ, कुनै पनि ठाउँ चल्छ। जस्तै इन्डियामा पनि पहिला राजेश खन्नाको राज थियो होला, धर्मेन्द्रको राज थियो होला, पछि मिथुन चक्रवर्ती आयो, गोविन्द आयो, आमिर खान आएपछि सलमान खान, शाहरुख खान, अहिले आएर रणवीर कपुर, अनेकौँ छन्। के सधैँ मैले खेल्नुपर्ने हो र?
भनेपछि तपाईँ हराएको होइन, सिद्धिएको होइन तपाईँ।
होइन नि। मैले त कहाँ सिधै मैले अहिले नै भनिसकेँ, जस्तै होइन फिल्म लाइनको 10जना मान्छे कलाकार एकतिर उभ्यौ, मलाई एकतिर उभ्यौ होइन, पब्लिककोपट्टि नजर चाहिँ हेरौँला। मलाई त होइन फिल्ममा नखेलेर त फाइदा भइरहेछ। अहिले म मिडिया लाइनमा छु होइन, मलाई पैसा पनि यही मिडिया लाइनमा छ, नाम पनि यही मिडिया लाइनमा छ। अब अहिलेको जमानामा फिल्म भनेर पछि जमानै छैन। किन भनिदिउँ?
किन?
फिल्म भनेर पहिला पहिला मिडिया थिएन, आफूलाई चिनाउने मिडियम थिएन होइन। त्यसपछि फिल्म फिल्म भन्दै मान्छेले, अहिले त टिकटक, अहिले मोबाइल भए पुग्छ क्या एउटा, टिकटकले चिनाउन सक्छ, युट्युबले चिनाउन सक्छ, फेसबुकले चिनाउन सक्छ। उदाहरणको लागि कुल बोय फिल्मले चिने हो? केले चिने कुल बोय?
केटीले पत्याएर, केटीले पत्याएर त हो नि, टिकटकबाट,
होइन, चिने भन न। अनि केटीले ठिक छ, केटीले पत्यायो भन्यो होइन, कहाँबाट पत्यायो त? टिकटकबाट।
टिकटकबाट,
आयुष सिंह ठकुरीलाई फिल्मबाट चिने हो? होइन, टिकटकबाट।
टिकटकबाट
ल तिमी राजनीतिक पत्रकार भन्यौ होइन, पुण्य गौतमलाई केले चिनायो? फिल्मले चिनायो, युट्युबले होइन, युट्युबले विशेष गरी।
होइन, टिकटकले, फेसबुकले।
भने मतलब होइन, अनि भने मतलब के हो भने मलाई त्यो फिल्म सिम मोह छैन।
अजयजी
एउटा कुरो फिल्म भने फिल्म नै हुन्छ हुन चाहिँ होइन, तर अहिलेको जमानामा फिल्मै भनेर बस्नु जरुरी छैन। जस्तै अहिले फिल्मको कलाकार यहाँ यत्रो जहाँ जहाँ हिँड्यो ती कलाकार भेटिन्छ नि त। तर यत्रो क्यामेरा यहाँ मका किन आइरहेछ त?
तपाईँ फिल्ममा पनि चल्नुभयो, सोसियल मिडियामा पनि चल्नुभयो नि त, दुवै ठाउँ तपाईँले।
मैले भने मतलब मलाई यो फिल्मबाट नचलायो भन्ने कुरो छैन। अनि जस्तै यो प्रश्न के थियो धतुरे होइन,
धतुरेले रवि लामिछानेलाई सहकारी ठग भन्नुभयो, जबकि अदालतले उहाँलाई ठग करार गरेकै छैन। यसरी कलाकार यसरी बोल्दै हिँड्दाखेरि कलाकारको कलाकारिता सकिन्न भने
यसमा तिमीहरूले प्रश्न सोध्ने बेलामा होइन पुरा प्रश्न सोध्नुपर्छ।
कसरी?
धतुरे कलाकार मात्र रहेन नि त, अब ऊ कुलमान घिसिङको पार्टीमा गएको होइन, अनि
उजालो नेपाल पार्टी
उनीहरू त अब राजनीतिक प्रतिस्पर्धी भइसक्यो। अनि एउटा पार्टीले काङ्ग्रेसले एमालेलाई राम्रो भन्छ र एमाले माओवादीलाई राम्रो भन्छ र, अनि यो कुरो हो नि त। कलाकार भनेर दोष नलाउन, धतुरे अब नेता भइसक्यो, राजनीतिमा गएपछि नेता भएन, अब कलाकार पनि हो तर नेतामा गइसकेपछि ऊ राजनीति एउटा कार्यकर्ता भइसक्यो कुलमान घिसिङको।
अब कलाकार होइन उहाँ, कलाकार त होइन त्यसो भए। तर गालीको राजनीति गर्ने हो भने धतुरेले
त्यो पहिलाको नेताले सिकाएको हो नि त।
त्यही सिक्ने त, कलाकारले त्यही सिक्ने, तपाईँहरूका साथीहरू त्यही सिक्ने, तपाईँको साथी त नि
र को साथीहरू हाम्रो, मैले आजसम्म धतुरे भन्ने मान्छेलाई अहिलेसम्म धतुरो खान गएको छैन, मैले अहिलेसम्म देखाएँ, फेस टु फेस भेटा पनि छैन।
फेरि छिन्नु भएको छैन, भेट्नु भएको छैन, तर तपाईँभन्दा पनि बढी पपुलारिटी छ भन्छन् मान्छेले।
धतुरे मैले यही मैले चिनाएर छु, अब मैले खै कसरी पपुलारिटी हो थाहा छैन।
धतुरे क्या, भद्रगोलको धतुरे नि,
मैले भद्रगोलै हेरेको छैन त, मैले अब भद्रगोल भयो के हो, जिन्दगी देशै भद्रगोल भइरहेछ, अनि के को भद्रगोलको कुरा हेरिरहेको, देशको भद्रगोल चाहिँ हेरिरहेको छु।
तर भद्रगोल त
र अब धतुरेलाई जोडेर होइन उसले आफ्नो भर्सन राख्न पाउनुपर्छ
अनि आरोप लागेका कुरालाई प्रमाणित गर्न पाइन्छ कलाकारले भने तपाईँ जे पाए त्यही बोल्न पाइँदैन जस्तै उहाँ पनि पाइन्न होला नि त। जे पाए त्यही बोल्दा पनि तपाईँलाई कतिवटा गाली आउँछ भने उहाँलाई गाली आउँदैन?
उसले। अनि यो कुरो मलाई सोध्ने कि धतुरेलाई सोध्ने त?
तपाईँलाई सोधे होइन, तपाईँ त कलाकार हो नि त,
अनि ल म कलाकार मैले भने नि त उसको आफ्नो भर्सन हो, उसले राख्न पाउनुपर्छ।
कलाकारको जिम्मा लिनु पऱ्यो नि तपाईँले, कलाकारको जिम्मा लिनु पऱ्यो नि।
म के सबै कलाकारको बाउ हुँ र जिम्मा लिन?
अनि कलाकारले यसरी बोल्नुहुन्छ कि हुँदैन? तपाईँ भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, कलाकारले यसरी बोल्नुहुन्छ कि हुँदैन?
यो प्रजातन्त्र गणतन्त्र आएको मुलुक हो, जसले आफ्नो भर्सन राख्न पाउनुपर्छ।
कलाकार पार्टीको हुन्छ?
तिमी पत्रकार पार्टीको हुन्छ, अनि तिमी त भयङ्कर धतुरेको विरोधमा आइरहेछौ, तिमी त रवि लामिछानेको पार्टीको रहेछौ त।
कलाकार पार्टीको हुन्छ? हुँदैन त। त्यस्तो होइन नि,
किन होइन? प्रश्नले थाहा हुँदैन।
धतुरेले करार दोषी करार गर्न मिल्छ भने,
ल यो कुरो धतुरेलाई गएर सोध, मलाई नसोध यो कुरो।
तर त कलाकार त हो नि। कलाकारले यसरी बोल्दाखेरि तपाईँहरू कलाकारलाई असर पर्छ कि पर्दैन भने क्या मैले चाहिँ।
अनि रमेश उप्रेती कलाकार हो, उहाँ त झन् सबले चिनेको कलाकार होइन, सुपरस्टार हो कुनै बेलाको होइन।
हो हो
उहाँले रवि लामिछानेको जहिले तारिफ गरिरहनु भएको हुन्छ।
उहाँ साथी अरे नि त,
हो तारिफ गरिन्छ साथी रे नि, तर होइन तिम्रो पत्रकारिता नै झुर।
के कसरी झुर
अनि तारिफ गरेर तिमीले कलाकारलाई यस्तो गिरायो कि होइन धतुरेले हो भन्न मिल्छ भन्ने रमेश उप्रेतीले तारिफ गरे होइन। अनि कलाकारले तारिफ पनि गर्दो रहेछ, किन नभने त मलाई?
तारिफ चाहिँ गर्न मिल्दो रहेछ फेरि।
अनि तिमीले किन नसोधायो त्यो?
अनि
अरू नाम लिँदै जाऊ कलाकारहरूको।
रिवा विश्वकर्मा हेर्नु त, ठ्याक्कै उजालो नेपाल, उजालो नेपालै हो पनि।
उहाँ त अर्कै पार्टीमा गइसक्नुभयो। अनि
अनि कलाकार पार्टीमा लाग्ने कि नलाग्ने?
उहाँ चाहिँ
कलाकार राजनीतिमा लाग्ने कि नलाग्ने ठ्याक्कै भन्नुहोस्, लाग्नुपर्छ पर्दैन?
के अरे कलाकार चाहिँ देशको नागरिक होइन र?
तर गहना हो नि, गहना हो,
गहना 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 भने के हो? गहना भने कलाकार भने नागरिक हो।
सिरवा
म यस्ता गहना सहना मान्दिनँ।
कलाकार गहना भन्छ नि,
गहना भने खुट्टामा लाउने पाउजोलाई पनि गहना भन्छ। के गहना हौँ हामी? हामी यो देशको नागरिक हौँ।
सिरमा लाउने गहना भन्दैछु म, सिरमा लाउने गहना अरे कलाकार त,
गहना भने लाइन्छ, परेको बेलामा लाइन्छ, नपरेको बेलामा दराजमा थन्काइन्छ। म गहना मान्दिनँ।
कलाकार गहना होइन।
कलाकार भनेको देशको पहिचान हो।
तर पहिचानले यसरी जे पाए त्यो बोल्दै हिँड्दाखेरि
तिमीलाई हिन्दी बोल्न आउँछ अलिअलि?
खासै आउँदा बुझ्छु म, तर भन्नुहोस् न।
म अलिकति सोध्छु है। तेरा नाम क्या है,
प्रेम ओली,
क्या काम करते हो?
अब अलिकति मिल्न त खासै तपाईँ राम्रोसँग मिल्न भने
होइन म यसमा उत्तर दिन्छु क्या काम करते?
पत्रकारिता गर्दा हूँ मैं
ल त्यो मैले किन भनेको थाहा छ यो?
किन
जस्तै यो हिन्दी तिमीले गरेर यस्तो चिज होइन बच्चालाई सोधेर अहिले थाहा हुन्छ क्या।
हो,
कारण के थाहा छ? सांस्कृतिक आक्रमण नेपालमा Hindi film, Hindi serial, Hindi प्रोग्रामहरू यति व्यापक बनाइन्छ कि होइन। जस्तै अब तिमी पत्रकार मान्छे, नेपाली मान्छे, मैले सोद्धाखेरि तिमीलाई नेपाल ऊ आउँदो रहेछ।
हिन्दी पनि आउँछ,
मतलब हामीले कहाँबाट सिक्यौँ? हिन्दी फिल्म, हिन्दी सिरियल हेरेर सिक्यौँ नि त। शाहरुख खान, सलमान खानलाई हेरेर सिक्यौँ नि त। कलाकार भनेको देशको एउटा होइन चिनाउने एउटा पहिचान हो क्या। म गहना मान्दिनँ, त्यही त भन्दै, त्यही भन्दैछु।
संस्कृति पनि होला, संस्कृति पनि हो।
अनि अब यसमा धतुरेले के भन्यो, कसले के भन्यो त्यसमा म जान्दा किन धतुरे अब
किन नजाने? कलाकारले भनेपछि जानु पर्दैन भने।
म चाहिँ यसमा किनभने म राजनीति म त अझ के भन्छु भने
हेर्नुहोस् त, एउटा पत्रकारमाथि आक्रमण भयो भने हामीहरूले विरोध जनाउँछौँ, पत्रकारको सुरक्षाको लागि हामीले मतलब पत्र लेख्छौँ, विज्ञप्ति लेख्छौँ।
अनि तपाईँले चाहिँ एउटा कलाकारले जे जे पाए त्यो बोलेपछि कलाकारलाई यसो बोल्नु हुँदैन, यसो बोल्नु ठिक छ भनेर भन्नु हुँदैन?
अस्ति चैत 15 गते एकजना पत्रकारलाई आगो लगाएर मारियो, खै त्यसमा के भयो त?
शहीद घोषणा हुनुभयो उहाँ।
शहीद घोषणा भए पुग्यो, हत्याराहरूलाई कारबाही हुनु पर्दैन?
अनि जाइ
तिमीहरूले पत्रकार एक हुन्छ भन्यो नि त। मेरो यो प्रश्न हो, मऱ्यो सिद्धो भन्ने भयो
होइन, पत्रकारलाई शहीद बनायो त, अनि मरेपछि हामीले सास फिर्ता ल्याउन सकिन्छ भने
होइन, हत्याराहरूलाई कारबाही गर्नु पर्दैन? खै त्यसो छानबिन
तपाईँ कलाकारले पनि त बोल्न सक्नुहुन्छ नि यसमा त।
कति हजारवटा भिडियो छ त्यो बारेमा। आशिष छैन, हजारवटा भिडियो मैले बोलेको छु,
तपाईँले सुरेश रजकको न्यायको लागि त बोल्नु भएको छ तपाईँ,
हजारवटा भिडियो छ, हेर न।
भनेपछि तपाईँ राजनीतिक पनि बोल्नुहुन्छ धेरै।
भए तिमी यो देशमै बसेन जस्तो लागिसक्यो मलाई, तिमीले मेरो के पनि हेरेर नि
किन त्यस्तो भनेपछि?
ज्याक्सन
अनि कलाकार देशको गहना, कलाकारले त्यस्तो बोल्दा अरे
गहना होइन, देशकै नागरिक हो। हामी कलाकार भने नि एउटै हो, सर्वसाधारण भने नि एउटै हो, नेता भने नि एउटै हो, म चाहिँ एउटै मान्छु।
तपाईँ राजनीतिमा छिर्ने नछिर्ने?
म छिर्दैन, म राजनीति
किन नछिर्ने? राजनीतिमा छिरिरहनु त मान्छे भट्टाभट।
छिर्यो भने किन छिर्यो भन्छ, छिर्दिनँ भने किन नछिर्ने भन्छ। यार यो के पारा हो यार। म किन छिर्दिनँ भने होइन, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु, तिमी यहाँ नेपालमा भन्दा नि चन्द्रमामा बसेर पत्रकारिता गर्दो रहेछौ होइन, मैले धेरै ठाउँमा गरेँ भनेको छु होइन।
होइन त्यसो
म राजनीतिमा आएँ भने राजनीतिमा आउने किन, चुनाव उठ्ने, जित्ने, नेता बन्ने, मन्त्री बन्ने हो नि त, सांसद बन्ने।
हो त्यही हो।
अब म चुनाव उठेर मलाई कसैले भोट हाल्दैनन्, किनभने म कसैलाई मासु भात खुवाउँदिनँ, कसैलाई बियर बोतल खोलेर खुवाउँदिनँ, हजार हजारको पत्ता खाँदिनँ।
तपाईँलाई थाहा छ खुवाउँदिनँ होइन, तपाईँलाई जनताले पत्याउनु नि, के खुवाउँदिनँ?
म त भन्दैछु त, म आफै भन्दैछु त, अनि म किन उठ्ने त?
तपाईँलाई जनताले पत्याउनु परेन।
पत्याउँदैन। नेपाली जनताले भ्रष्टाचारीहरूलाई मात्र पत्याउँछ, जसले राम्रो काम गर्छु भन्छ होइन, त्यसलाई यहाँ कसैले पत्याउँदैन। किनभने
पत्याएको छ त, बालेन शाहले जित्नुभयो त यार, रामेन मान्छे जित्नुभयो, बालेन शाहले जित्नुभयो, जनताले पत्याएको त।
अपवादको रूपमा कहिलेकाहीँ केही हुन्छ, जस्तै एउटा चिज भन्नु थियो नहुनु ठिक छ, बालेन शाह भनेको एउटा अपवाद हो।
तपाईँको
अर्को त्यहाँदेखि उदाहरण दिन बिर्स्यो, राष्ट्रिय स्वतन्त्र पार्टी 3 महिना अगाडि खोलेको पार्टीले होइन 20-22 सिट ल्याउनु भनेको not a joke.
के कुरा Raviji, हर्कजी पनि भयो फेरि।
अनि त्यही त अपवादहरू हुन्छ। तर ल 79को चुनावमा सबभन्दा ठुलो पार्टी कुन त?
तर 79मा अब एमाले काङ्ग्रेस त दुईवटा दल त हुन् नि। 79मा त्यही थिए, 79मा जितेर आइसकेपछि संसदमा एमाले र काङ्ग्रेस त थिए नि, उनीहरूकै हो
अनि ठुलो पार्टी त उनीहरूले हो नि त। फर्स्ट पार्टी कुन? काङ्ग्रेस।
काङ्ग्रेस, एमाले,
सेकेन्ड पार्टी कुन? एमाले। थर्ड पार्टी कुन? माओवादी होइन।
माओवादी
अब भोटको हिसाबले भन्ने हो भने एक नम्बरमा फेरि एमाले नै हो होइन।
हो,
अनि तिमी हामी उठेर के त्यो जात्रा देखाउन उठ्ने होइन, हारिन्छ, कन्फर्मै हारिन्छ नि।
हारिन्छ होइन। तर
किनभने जसले त्यो चुनावमा करोडौँ अर्बौँ खर्च गर्छ उनीहरूले गर्ने किन भने होइन, अरब खर्च गऱ्यो भने खरब कमाउँछु भनेर गएको हुन्छ नि क्या।
जयजी, कसैले फिल्ममा नेतालाई खेलाएर फिल्म डुबाए, जस्तै रमित ढुङ्गाना चुर्लुम्मै डुबाए पैसा होइन, कलाकारलाई मतलब राजनीतिक नेताहरूलाई खेलाएर। अब फेरि यता झरीपछिको इन्द्रेणीमा बालेन शाहलाई खेलाएर अथवा उनको गीत र्याप बिकाएर यता फेरि फिल्म चलाए। यो राजनीतिलाई फेरि फिल्म चलाउने भाँडोको रूपमा प्रयोग गर्दो छन् क्या। तपाईँ राजनीतिमा कतिको नजिक हुनुहुन्छ, के छ यसमा फिल्म बनाउनको लागि तपाईँ कतिको
अब तिमी आफै भन्दैछौ राजनीतिक कुरा उठाएर फिल्म बनाए डुबाए भन्दैछौ।
ओके?
राजनीतिज्ञहरूलाई खेलायो भने त डुब्दो रहेछ त, नखेलाउँ त्यही भएर।
तर बालेनलाई
जसले जसको जे काम हो उसले त्यही गर्ने हो क्या।
अनि त्यही त गर्ने हो त, राजनीतिक कुरा हो, किन गर्ने भने के? तपाईँले अहिले पनि सेउदो भने रवि केपी ओलीको बारेमा तपाईँ नराम्रो बोल्दै बोल्नुहुन्न, अहिले बोल्नु बोल्नुहुन्न।
किन बोल्दैन? म राम्रो काम गर्ने राम्रो भन्छु, नराम्रो भने नराम्रो भन्छु।
तपाईँ नराम्रो बोल्नुभयो भने तपाईँको फिल्म चल्दैन, अहिले चल्दैन नि।
किन कसरी?
राजनीतिक विचार बनाउने होइन, ब्यालेटमा मात्र रक्त भोट हाल्ने तपाईँ लुकी लुकी गएर भन्ने छ कि खास कलाकारले चाहिँ खासै बोल्ने होइन राजनीति बारेमा, यो मनपर्छ यो मन पर्दैन भन्ने होइन, किनकि फ्यान क्रेजहरू घट्छ अरे यहाँ।
त्यो अब आफ्नो धारणा हुन्छ र भाइ। म त बोल्ने हो आफूलाई होइन, राम्रो लागेको छ भने राम्रो भन्ने हो, नराम्रो लागेको छ भने नराम्रो भन्ने हो होइन। र हिरो भनेको त्यो हो होइन, जो पर्दा बाहिर बोल्न आवाज उठाउन सक्छ, पर्दा बाहिर लड्न सक्छ। पर्दाभित्र त होइन सब नौटङ्की हुन्छ, फाइट डाइरेक्टरले सिकाएको हुन्छ, एउटै हिरोले 20 जनालाई ढाल्छ। म चाहिँ त्यो मान्यताको मान्छे हो। हिरो भनेको त्यो हो जसले होइन गलतलाई गलत भन्न सकोस्, सहीलाई सही भन्न सकोस्। म चाहिँ त्यो मान्यताको मान्छे हो। अरूले के गर्छन् अरूको आफ्नो कुरा हो।
अहिले जय किशनजी सुध्रिनु भएको हो?
म पहिला कति चाहिँ बिग्राइदिएको थियो।
होइन होइन, अहिले राजनीतिक कुराहरू यस्तो मिठो घुमाएर भन्नुहुँदो रहेछ तपाईँ त।
कि पछिल्लो समय अलिक राम्रो सङ्गत गर्न थाल्नु?
होइन, सिधा भनेर जेल जानु छ र मलाई।
तपाईँलाई डर छ अझै होइन?
अनि रवि लामिछाने अब दुईचोटि उप प्रधानमन्त्री भएको, दुईचोटि गृहमन्त्री भएको मान्छे वर्षौँ जेल बस्नु पर्यो यार, होइन?
डर छ नि तपाईँलाई, डर छ है
अनि
अजयजी? तपाईँ त मिठो बोल्ने मान्छे, तपाईँ कलाकारितामा त राम्रै बोल्नुहुन्छ, तर
चन्द्रमामा पत्रकारिता गर्ने पत्रकारले नाम पनि चेन्ज गरिदियो मेरो, जयबाट अजय बनाइदियो।
होइन होइन त्यस्तो होइन, होइन झुकिन्छ नि। अब मतलब तपाईँलाई चिने भइहाल्यो नि, कुरिसक्यो त होइन। अब तपाईँले भनेपछि अहिले तपाईँ कलाकारिताको विषयमा ड्याङ कि ड्याङ बोल्नुहुन्छ, भएको पनि बोल्नुहुन्छ, नभएको पनि बोल्नुहुन्छ,
होइन, तिमी एकदम आडै कुरा गरिरहेको छौ होइन।
कसरी हाल्यो हुन्छ
तिमीलाई यो गेडे माइक छ नि, यसले झठारो हान्नु पऱ्यो छ नि, यो खोलेर फेरि यसको आकार हेर, मा कसम म फेरि खप्पर फुटाइदिन्छु नि फेरि। मैले नराम्रो बनाए, अब तिमीले यो क्यामेरा अगाडि भन्नुपर्छ होइन, मैले नराम्रो चाहिने कुरा नि बोलाएको छ, नचाहिने कुरा नि बोलाएको भनेको छौ होइन, नचाहिने कुरा के बोलिन भन त?
त्यस्तो
अब प्रमाण चाहिँ
होइन। मान्छेलाई आरोप लाग्ने गर्नुहुन्छ नि तपाईँ। तपाईँ धुर्म सुन्तलीलाई ठग सिधै भनिदिनु भयो अनि तैँले भन्नुभएको छैन त
कहाँ भने एउटा मलाई प्रमाण ल्याऊ है, हावातालमा नबोल फेरि। मैले ध्रुव सुन्दरले के भनेको छु, रङ्गशालाको त्यो बस्तीको सबै हिसाब किताब मिलाएर एउटा बुक छापेर कलाकारितामा आऊ भनेको छु मैले। हावा खबर छ?
भनेपछि तपाईँले सही भन्नुभएको छ। प्रमाण त पछि तिमीलाई अहिले प्रमाण रेडी पारेर राखेको छैन होइन,
तिमीलाई केही पनि थाहा छैन भने यत्रो खाना इन्टरभ्यू लिन आयो, राजेन्द्र खड्की उपारो ल्याउँ, मुख छाडौँ, मुख छाड्न राजेन्द्र खड्कीले मुख मात्र छाड्छ, म चाहिँ फेरि हात छाड्छु नि फेरि।
थाहा छ किन थाहा नहुने, त्यस्तो गर्नु हुँदैन। सुन्नुहोस् न, अब के छ भने के के छ, मालसामान बोक्नुहुन्छ
दराजमा के के छ थाहा छ? जे पनि पाउँछु म, तिमी जस्ता ठिक पार्न म
तपाईँ, हतियार बोक्नुहुन्छ, हतियार त बोक्नुहुन्छ तपाईँ,
जे पनि पाउँछु, तिमी जस्ता आडे मान्छेहरू बेलामा भेट भइरहन्छ नि त।
त्यस्तो होइन।
कस्तो होइन?
तपाईँले जे भन्नुभएको त्यही त भनिरहेको छु मैले।
के भनेको छु? हावाको खर्च
अब त्यसो भए
धतुरेको कुरा मलाई यत्रो खाना सोचिदिएर
कलाकार हो नि तपाईँ,
कलाकार सबको मैले जिम्मा लिन्छु।
तर एक किसिमको हुन्छ नि त, एक किसिमको हुन्छ नि त मान्छेलाई।
के किसिमको
अब
यहाँ यता अगाडि अनुहार देखाऊ, दम छ भने एक बाउले जन्माएको छोरो हो नि, यहाँ अगाडि आएर अनुहार देखा त हेरौँ,
त्यसो भए अब जेएनजीको विषयमा के भन्नुहुन्छ तपाईँ?
के पनि भनिदिनु जा।
जेएनजी छ नि, जेएनजी मिराज ढुङ्गानाको समूहलाई अर्को समूहले
को मिरा ढुङ्गाना, मिरा ढुङ्गानालाई गएर सोध्छ तेरी माछी निच्यापत्ती।
होइन, एउटा हुन्छ नि त।
मैले कति च्यालेन्ज दिएँ तँलाई, एक बाउले जन्माएको छोरो हुने तँलाई अनुहार देखा नि त हेरौँ,
अनि च्यालेन्ज अनि ठिक छ, ठिक छ,
दर्शकले हेर्न पाओस् न यो मान्छे को रहेछ भनेर। दम छ?
तपाईँ नरिसाउनुहोस् न जय किशनजी, नरिसाउनुहोस् न, कुल हुनुहोस् न तपाईँ।
ओ त्यो चुकुल लाँदो रोका, यसलाई जान्न दे।